आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकता the reality कार्यक्रममा तपाईहरु सबैजनालाई स्वागत गर्दछु। आज म तपाईहरुलाई बाइबलको एउटा यस्तो खण्डमा लगेर जान चाहन्छु जुन सन्देशले तपाईलाई आजको जुन जीवन जिराख्नु भएको छ त्यो जीवनमा थप ऊर्जा मिल्नेछ, थप उत्साह मिल्नेछ, थप आशा मिल्नेछ र मनमा एउटा बिछट्टकै एउटा रमाइलो शान्ति पनि मिल्नेछ। आज धेरैजना मानिसहरू यति धेरै थकानमा जीवन जिराखेका छन्। उनीहरू रातभरि निदाउँछन्, तर जब बिहान उठ्छन् त्यो थकान अझै महसुस भइ नै राखेको हुन्छ। यो थकान केवल शारीरिक थकान होइन, यो थकान आत्मिक थकान हो, अर्थात् हाम्रो मनको थकान हो। आज संसारमा धेरैजना मानिसहरू जीवनको आर्थिक बोझहरूको थकान लिएर जिरहेको छन्, भविष्यमा के हुने हो भन्ने थकानलाई लिएर जिराखेको छ, आफ्नो पारिवारिक सम्बन्धहरूको थकान लिएर जिरहेको छ, राजनीतिक विचारधाराहरूको थकानहरू लिएर मानिसहरू आज जिराखेका छन्। र त्यो मानिसहरूमध्ये आज तपाईँ एक्लो हुन सक्नुहुन्छ, तपाईँ त्यो मानिसहरूको बिचमा त्यो मानिस तपाईँ बन्न सक्नुहुन्छ। के गर्ने त त्यसो भने? यो थकानलाई मेटाउनको लागि के गर्ने? एउटा यसरी कल्पना गर्नुहोस् त, एउटा परिकल्पना गर्नुहोस् तपाईँको मनमा। एउटा व्यक्ति आफ्नो पिठ्युमा ढुङ्गाको ठुलो भारी बोकेर पहाड चढ्दैछ, उकालो उकालो चढ्दैछ, अनि ऊ स्याँ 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 गरिराखेको छ, पसिनै पसिनाले ओतप्रोत भइरहेको छ। र एकजना व्यक्ति आउनुहुन्छ र भन्नुहुन्छ, मलाई तिम्रो त्यो भारी त्यो बोझा देऊ न, म बोकिदिन्छु भन्दाखेरि उसले फनक्क फर्केर हेर्छ र त्यसलाई व्यवस्था गरेर फेरि आफ्नो भारी आफै बोकेर हिँड्छ। कतै तपाईँ त्यो व्यक्ति जस्तो त हुनुहुन्न। कसैले तपाईँलाई भारी म बोकिदिन्छु, म सहायता गर्छु भन्दै गर्दाखेरि उसको कुरा नसुनिकन म मेरो भारी आफै बोकेर हिँड्छु। हो, आज जीवनमा धेरैजना मानिसहरू आफ्नो जीवनमा धेरै प्रकारका यस्ता भारीहरू बोकेर हिँडिराखेका छन्, जसको कारणले गर्दाखेरि शरीर त थाक्छ थाक्छ, तर आज मनको थकान धेरै छ, आज प्राणको थकान छ, आत्माको थकान मानिसहरू जिराखेको छ। त्यही भएर प्रभु येशू ख्रीष्टले उहाँको दिव्य वचनमा यसरी भन्नुभएको छ। म तपाईँहरूको लागि यो पढिदिन चाहन्छु। बाइबल धर्मशास्त्र मत्ती भन्ने पुस्तकको अध्याय 11 र त्यसको पद 28-30 यसरी यहाँनिर भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुङ्गो छ भनेर प्रभु येशू ख्रीष्टले तपाईँलाई आज यो वचनद्वारा केही उत्साह दिन चाहनुहुन्छ। यहाँनिर म तपाईँहरूलाई भन्न चाहन्छु, संसारले त हेर्नुहोस् है, तपाईँलाई के भन्छ भने नि, मेहनत गर, अझै कडा परिश्रम गर, अझै तिम्रो पुगेको छैन, अझै do it more, work hard, यस्तो प्रकारले संसारले भन्नुहुन्छ। तर येशूले के भन्दै हुनुहुन्छ भने नि, म कहाँ आऊ है। येशूले तपाईँलाई आज दिँदै हुनुभएको प्रतिज्ञा, दिँदै हुनुभएको एउटा वचन चाहिँ के छ भने, येशू ख्रीष्टले तपाईँलाई विशेष गरिकन त्यो भिडहरूबाट बोलाउन चाहनुहुन्छ, म कहाँ आऊ, म कहाँ आऊ। अनि येशू ख्रीष्टले यहाँनिर पद 28मा येशूले भन्नुहुन्छ, थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ। यो एउटा येशूले दिनुभएको एउटा दैवी निमन्त्रणा हो, एउटा डिभाइन इन्भिटेसन पनि भन्छ है। यो प्रभुले ईश्वरीय निमन्त्रणा भन्छ। आज संसारमा मानिसहरूले तपाईँ र मलाई धेरै ठाउँमा बोलाउँछ, म कहाँ आऊ न, होइन, मसँग खाऊ न, मसँग पिउ न, अलिकति तान न, तिम्रो सबै थकानहरू दूर हुन्छ। हो, एकैछिनको लागि अस्थायी रूपमा तपाईँलाई दूर भएको जस्तो लाग्छ, तर येशूले यो निमन्त्रणा दिएर तपाईँलाई बोलाउनुको कारण चाहिँ अनन्त विश्रामको लागि हो, किनकि मानिसको जीवनमा थकान अनन्तको छ। त त्यही भएर प्रभु येशू ख्रीष्टले पनि तपाईँलाई विश्राम पनि अनन्तको दिन चाहनुहुन्छ। अस्थायी विश्रामले आज मानिसलाई पुगेको छैन। येशूले भन्नु भएन कि, येशूले जब म कहाँ आउँ भनेर बोलाउँदै गर्दा येशूले यसरी भन्नु भएन, तिमी पहिला पवित्र हुनु, तिमी पहिला सिद्ध हुनु, होइन, तिमीले सबै खाने कुराहरू, नराम्रा कुराहरू सबै कुरा त्याग्नु, होइन, तिमीले रक्सीबाजी गर्दै थियो त्यो छोडेर आउनु, केटीबाजी गर्दै थियो छोडेर आउनु, सबै कुराहरूलाई, गलत कुराहरूलाई तिमीले पहिला त्याग अनि आऊ भन्नु भएन। येशूले सिम्पली भन्दै हुनुहुन्छ, म कहाँ आऊ। किनकि मानिसहरू त्यसै पनि स्वभावले यति धेरै नराम्रो छन्, यति धेरै खराब कामहरू गर्छन्, त्यसै कारणले त उनीहरू बोझले दबिएका छन्।
थाकेका छन्, किनकि खराब काम गरेपछि थाकिन्छ। त्यही भएर येशूले यहाँनिर आओ भनेर तपाईँ र मलाई निमन्त्रणा दिँदै हुनुहुन्छ प्रियहरू है। अब यसले येशू ख्रीष्टले जब निमन्त्रणा दिनुहुन्छ नि, तपाईँ भित्रभित्रै थाक्नु भएको छ, तपाईँ चिन्तामा हुनुहुन्छ, असफलता हुनुहुन्छ, तपाईँलाई विगतको अपराध बोध जुन गिल्ट हुनसक्छ तपाईँलाई, त्यो तितोपनामा तपाईँ जिरहेको हुन सक्नुहुन्छ, तर ती सबै कुरालाई येशूले व्यवस्था गर्नुहुन्छ। अनि येशूले भन्दै हुनुहुन्छ आओ। तपाईँ र मेरो सिम्पल, तपाईँ र मेरो एकदम साधारण काम चाहिँ के हो? तपाईँ र मेरो काम, तपाईँ र मेरो रेस्पोन्स चाहिँ जाने हो, उहाँ कहाँ जाने हो। धेरैजना मानिसहरू यसरी प्रेम सङ्गतले म कहाँ आउँ भन्दै गर्दाखेरि मलाई तिमी चाहिँदैन भनेर हामी we just push away his love, हामी उहाँको प्रेमलाई हामी ढकालिदिन्छौँ। मलाई चाहिएन, मलाई त्यही साथी ठिक छ, त्यही संसार ठिक छ, त्यही खराब कुराहरू, खराब सङ्गतै ठिक छ भनेर मानिसहरूले लाग्छ। तर प्रभु येशू ख्रीष्टले तपाईँलाई अँगालो मारेर बोलाउन चाहनुहुन्छ, म कहाँ आऊ। र अर्को कुरा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, येशूले साँचो विश्राम दिनुहुन्छ। यो पद 28 मा म तिमीहरूलाई विश्राम दिनेछु। यो विश्राम शारीरिक विश्रामको कुरा उहाँले गर्नुभएको होइन। उहाँले म तिमीलाई विश्राम दिन्छु भन्दै गर्नु हुँदाखेरि तिमीहरूको जीवनमा कहिले पनि समस्या आउँदैन, तिमीहरूलाई अभाव हुँदैन, तिमीलाई रोग व्याधि लाग्दैन, तिमीहरू दुर्बल हुँदैनौ भनेर भन्नुभएको होइन। उहाँले म तिमीलाई त्यस्तो अवस्थामा पनि विश्राम दिन्छु भनेर भन्नुभएको छ। यो विश्राम चाहिँ छ परमेश्वरसँगको मेलमिलाप हो। यो विश्राम छ पापको क्षमाको विश्राम हो। यो विश्राम छ आत्माको शान्तिको कुरा हो। मनको थकानबाट विश्राम पाउने कुराहरू उहाँले गर्नुभएको छ। प्रियहरू, मैले अघि पनि भने संसारले केही समयको लागि मनोरञ्जन दिन्छ। हामी यस्तो डिजिटल वर्ल्डमा जिराखेका छौँ, हामीलाई थकान पर्दाखेरि एकछिन सोसियल मिडियामा जाने, एकछिन भिडियो हेर्ने, एकछिन रिल्स हेर्ने, एकछिन कुनै कन्टेन्ट हेर्ने, अनि हामी मक्ख पर्छौँ, थकान भए जस्तो हुन्छ। तर जब तपाईँ फेरि बिहान उठ्नुहुन्छ त्यो क्षणभरको जस्तो मात्र लाग्छ, किनभने फेरि हाम्रो जीवनमा त्यही थकान निरन्तर भइराख्दछ। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभएको विश्राम चाहिँ अनन्तको शान्ति हो। यो एउटा कुराको परिकल्पना गर्नुहोस् त, एउटा बच्चा प्लेनमा यात्रा गरिराख्दाखेरि, परिवारसँग यात्रा गरिराख्दाखेरि ऊ गहिरो निन्द्रामा सुत्छ र प्लेनको बाहिर जब टर्बुलेन्स हुन्छ, हावाहुरी आँधीहरू आउँछ, उसलाई कुनै कुराको फिक्री हुँदैन, चिन्ता आउँदैन, किनकि उसले एउटा त आफ्नो आमा र बुवालाई पूर्ण रूपले भरोसा गरेको छ, अर्को चाहिँ प्लेन चलाउने चालकसँग पनि उसको भरोसा गाँसिएको हुँदो रहेछ। र बाहिर जतिसुकै चिन्तित कुराहरू होस् अथवा डिस्टर्ब गर्ने कुराहरू, बाधा दिने कुराहरू भए पनि ऊ मजाले सुत्दिदिन्छ, किनभने उसले भरोसा गरेको छ। आज तपाईँहरू मध्येमा, हामीहरू मध्येमा धेरैजना त्यसरी भरोसा गर्न सक्दैनौँ। त्यही आमा र बुवा प्लेनमा चढ्ने पनि अत्तालिन्छ, अब के हुने हो, प्लेन क्र्यास भइहाल्यो भने मरिन्छ, मऱ्यो भने मेरो भविष्य के हुने हो, मेरो बच्चा के हुने हो, म माथि आश्रित हुने व्यक्तिहरू कसो हुने हो। यो विभिन्न प्रकारको सोचहरू मनमा गहिरो डरले छाए पछाडि उसमा त्यो विश्राम हुँदैन, उसमा शान्ति हुँदैन। तर उसँगै सुतिरहेको बच्चा चाहिँ बडो विश्राममा, शान्तिमा यात्रा गरिराख्दछ। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि जीवनको हरेक आँधी हुरीमा पनि तपाईँलाई विश्राम दिने, त्यो मनमा ढुक्कको शान्ति दिने बाचा गर्नुभएको। र अर्को कुरा छ, येशूले हामीलाई उहाँसँगै हिँड्नको लागि पनि निमन्त्रणा दिनुभएको छ। उहाँसँगै हिँड्नको लागि तपाईँ आज कोसँग हिँडिराख्नु भएको छ? तपाईँको एकदमै घनिष्ठ मित्र भन्नेसँग तपाईँ हिँड्दै हुनुहुन्छ होला, तपाईँ आफ्नो परिवारसँग हिँड्दै हुनुहुन्छ, सही हो, ठिकै छ। तर जीवनको यस्तो बाटोहरू आउँदछ जुन बाटोहरूमा तपाईँ सँगसँगै हिँड्ने व्यक्तिहरूले तपाईँलाई छोडेर जान्छ, तपाईँलाई आफ्नै आफन्तहरूले छोडेर जान्छ, आफ्नै बुवा आमाले पनि छोडेर जान्छ। तपाईँ जीवनमा कहिलेकाहीँ फगत नितान्त एक्लो हुँदाखेरि के गर्नुहुन्छ? प्रभु येशूले भन्नुहुन्छ, मसँग हिँड न, मसँग जुवामा नारिएन, मेरो जुवामा आऊ। यो जुवा भन्ने कुरा हामी नेपाली समाजमा धेरैलाई थाहा छ, कतिजना नयाँ जेनेरेसनमा थाहा नहुन सक्छ। जुवा भनेको चाहिँ दुईजनालाई एउटै काँध राखेर जसलाई चाहिँ प्रयोग गरेर जोत्ने काम गर्छ खेतबारीहरूमा अथवा यात्रा गर्ने काम पनि गर्छ। जुवा चाहिँ त्यस्तो, एकजनाले जुवा हुँदैन, दुईजना चाहिन्छ। त्यही भएर येशूले भन्दै हुनुहुन्छ, मेरो जुवामा नारिनको लागि आऊ, किनकि मेरो जुवा हलुको छ। तपाईँ याद गर्नुहोस्, हामी खेतबारीमा जाँदाखेरि हलो जोतिरहेको तपाईँ देख्नुहुन्छ होला। एउटा गोरु चाहिँ बलियो छ, एउटा गोरु चाहिँ एकदमै तपाईँको अनुभवी छ, तर अर्को गोरु चाहिँ लुते लाङ्ग्रे छ, अर्को गोरु चाहिँ भर्खर नयाँ छ भने त्यो हलो जोत्ने हलीले ठिक प्रकारले बारी खनजोत गर्न सक्दैन, किनभने एउटा चाहिँ एकदमै अनुभवी छ, अर्को चाहिँ एकदमै लुते लाङ्ग्रे छ। दुइटै गोरु बराबरी हुनुपर्छ, अनि मात्र खेतबारी जोतिन्छ। त्यही अनुसारले येशू ख्रीष्टले त्यसको चित्रण दिएर भन्नुहुन्छ, तिमी कमजोर छौ, तिमी कमजोर छौ, तिमी एक्लै गर्न सक्दैनौ, तिमी एक्लै जोत्न सक्दैनौ। त्यस कारणले म कहाँ आउन, मेरो जुवामा आउन, मैले सबै कुरा जानेको छु, मैले सबै कुरा भोगेको छु, मैले सबै कुरा अनुभव गरेको छु, म बलियो छु, म सामर्थ्यवान छु, अनि तिमी आयो भने तिम्रो काम पनि सजिलैसँगले गर्न सक्छौ, तिमी एक्लैले गर्न सक्दैनौ। धेरैपल्ट हामी जीवनमा मेरो शिक्षा, मेरो तालिम, मेरो अनुभव, मेरो सबै कुरा मसँग छ, मसँग रुपियाँ पैसा छ भनेर हामी धेरैपल्ट घमण्ड गर्दछौँ अनि हामी लडिपठाउँछौँ। तर त्यो बेलामा पनि यसले भन्नुहुन्छ, लड्यौ ठिकै छ, विगतमा के गर्यौ ठिकै छ, तर मेरो जुवामा अब चाहिँ आऊ है त, अनि दुईजना मिलेर तिम्रो जीवनको लक्ष्यतिर हामी बढौँ, म तिमीलाई ठिक प्रकारले लान्छु भनेर प्रभु येशू ख्रीष्टले त्यसरी तपाईँ र मलाई भन्दै हुनुहुन्छ। तिमी एक्लै जीवनको यात्रा तय गर्नु सक्दैनौ, म तिम्रो साथमा छु। सो प्रभु येशू ख्रीष्टले तपाईँलाई आज उहाँसँगै हिँड्नको लागि निमन्त्रणा दिँदै हुनुहुन्छ। धेरैपल्ट हामीलाई आफ्नो एकदम आफूभन्दा परिपक्व मान्छे, आफूभन्दा एकदम आदरणीय मान्छेसँग हिँड्नको लागि हामीलाई डर हुन्छ, किनकि जथाभावी हामी बोल्नु पनि मिलेन, जे पाए त्यही गर्नु पनि मिलेन, होइन? एक्लै हिँड्यो भने त जे खाँदा पनि भयो, जे पिउँदा पनि भयो, जे तान्दा पनि भयो, जे बोल्दा पनि भयो, जे गर्दा पनि भयो, जे हेर्दा पनि भयो। तर जब हामी आफूभन्दा आदरणीय व्यक्तिसँग हामी हिँड्छौँ भने हामी त्यहाँनिर अलिकति अनुशासित भइहाल्छौँ। हामीले खराब बोल्ने कुराहरू त्याग्दै जान्छौँ, खराब गर्ने कुराहरू गर्न छाड्दै जान्छौँ, अनि हाम्रो जीवन अलिकति अनुशासित हुँदै जान्छ। त्यसैले येशूसँग जब तपाईँ र म हिँड्नु थाल्छौँ नि, तपाईँ र मेरो जीवनको खराब पाटोहरू बिस्तारै बनिँदै गइहाल्छ, किनकि हामी उहाँलाई आदर गर्छौँ, किनकि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसै कारण आज तपाईँहरूलाई मैले दिनु चाहेको आशा, अर्थात् धर्मशास्त्रको यो सन्देशले दिनु खोजेको आशा चाहिँ के हो भन्दाखेरि, तपाईँ जीवनमा जति नै थाके तापनि, जति नै बोझले लादिए तापनि प्रभु येशू ख्रीष्ट तपाईँलाई अँगालो मारेर एकदमै आफ्नो हातहरू खोलेर तपाईँलाई स्वागत गर्नको लागि पर्खिराख्नु भएको छ, कुरिराख्नु भएको छ। जब तपाईँ उहाँकोमा जानुहुन्छ नि, तपाईँको सबै पापहरू क्षमा हुनेछ, तपाईँको सबै मनको थकानहरू दूर हुनेछ, तपाईँको जीवनमा भविष्यको अनिश्चयतामा जुन जिराख्नु भएको छ नि त्यो निश्चित हुँदै जानेछ। जब तपाईँ उहाँको अँगालोमा, उहाँको विश्राममा तपाईँ जानुहुन्छ नि, अनि त्यस पछाडि तपाईँमा त्यो छुट्टै प्रकारको आशा हुनेछ। तपाईँको निराशाहरू आशामा बदलिनेछ, तपाईँको हतोत्साहहरू उत्साहमा बदलिनेछ, तपाईँको दुःख र पीडाहरू, तपाईँको कष्टहरू शान्तिमा बदलिनेछ। अनि यो विश्राम भनेको चाहिँ नि प्रियहरू, तपाईँ समस्यादेखि टाढो भाग्नु होइन, तर आफ्नो सबै समस्याहरूलाई परमेश्वरमा विश्वास गरेर उहाँमा पूर्ण रूपले समर्पण गरिदिनु, पूर्ण रूपले उहाँलाई सुम्पिदिनु चाहिँ विश्राम हो। त्यस कारणले अब उसो तपाईँ नभाग्नुहोला, अब उसो टाढो नजानुहोला। तपाईँको नजिकै प्रभु येशू ख्रीष्ट आएर तपाईँलाई भन्दै हुनुहुन्छ, म कहाँ आऊ, सबै बोझ मलाई देऊ। एउटा सानो नानीले, म तपाईँलाई एउटा सानो उदाहरण दिएर बन्द गर्नु चाहन्छु। एउटा नानीले आफ्नो भाइलाई काँधमा बोकेर, आफू पनि सानो सानै छ र आफूभन्दा सानो नानीलाई भाइलाई बोकेर चाहिँ उकालोमा जाँदै गरेको हुन्छ। अनि अर्को मान्छेले उसलाई भन्छ मुसुक्क हाँसेर, ए नानी, तिमीले त्यो नानी बोकिराखेको छौ, त्यो भारी, त्यो बोझ तिमीलाई बोझ भएको छैन, तिमीलाई भारी एकदम गरुङ्गो लागेको छैन? अनि त्यो नानीले के भन्छ थाहा छ? मुसुक्क मुस्कानमा उत्तर दिन्छ, यो नानी मेरो बोझ होइन, यो नानी मेरो भाइ हो, मेरो अति नै प्रिय भाइ हो। धेरैपल्ट तपाईँलाई लाग्दो होला यो मेरो बोझ प्रभुले कसरी लिनुहुन्छ होला, तर प्रभुले प्रेम र अनुग्रहको साथमा तपाईँको सबै भारी बोक्नको लागि रेडी हुनुहुन्छ। तपाईँको काम केवल भारी बिसाइदिनुहोस्। तपाईँको काम केवल उहाँलाई, उहाँको जुवामा तपाईँ आफै नारिन जानुहोस्। तपाईँको काम उहाँ सँगसँगै साथ हिँडिदिनुहोस्। तपाईँको भविष्य र तपाईँको वर्तमान र तपाईँको सबै बोझबाट उहाँले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू यो विश्राम लिन चाहनुहुन्छ भने तपाईँलाई म आज आह्वान गर्न चाहन्छु, तपाईँले आफ्नो प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा, प्रभु मैले सकिनँ, म हार खाएँ र म सोच्नै सकेको छुइनँ, म जीवनबाट हताश भइराखेको छु, तर मलाई आज मैले थाहा पाएँ, यो बाइबलको सत्यता सन्देशबाट थाहा पाएँ कि तपाईँले मलाई विश्राम दिन सक्नुहुन्छ भनेर तपाईँ भन्नुहोस्। र तपाईँले आफ्नो हृदयमा प्रभुलाई विश्राम दिनुहुने प्रभुलाई निम्त्याउनुहोस्। प्रभु तपाईँलाई तपाईँको हृदयमा आएर त्यो विश्राम दिन सक्नुहुन्छ। यदि तपाईँ जोहरू हेरेर बस्नुभएको छ, यो विश्राम लिन चाहनुहुन्छ भने मसँगै प्रार्थनामा सहभागी हुनुहोला।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आज धेरै संसारको मानिसहरू येशू बिना आफ्नो जीवनका सबै दुःख कष्टका बोझहरू लिएर दबिएर जिराखेका छन् र त्यो मध्येमा आज यहाँनिर यो सन्देशलाई सुनेर बस्नेहरू कतिजना हुनुहुन्छ होला र उहाँहरूले आज तपाईँलाई आफ्नो हृदयमा विश्राम दिने प्रभु आउनुहोस् भनेर पुकार्दै हुनुहुन्छ। तपाईँ उहाँहरूको हृदयमा बसिदिनुहोस्, गइदिनुहोस् र उनीहरूले जीवनको जस्तै प्रकारको बोझ, टन्टा, दुःख, कष्ट, निराश, हतोत्साह बोकेर बसे तापनि प्रभु येशू उहाँहरूको जीवनमा तपाईँले अचम्मको त्यो आनन्दको विश्राम दिनुभएको होस् भनिकन तपाईँसँग बिन्ती चढाउँछु येशू प्रभुको नाउँबाट। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टले विश्राम दिनुहुने प्रभु येशू ख्रीष्टले आशीर्वाद दिनुभएको होस्। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.